धन्यवाद दिन्छौँ। यहाँ उपस्थित हुनुभएका मण्डलीका आदरणीय गुरुजनहरू, त्योभन्दा बढी हाम्रो माझमा भर्खरै हामीले बिहिबार हाम्रा प्रिय भाइ पास्टर प्रितम राईको भौतिक शरीरलाई हामीले समाधिस्थ गरेका थियौँ र आज तेस्रो दिनमा उहाँका छोरी नम्रता अनि छोरा निवेदन अनि उहाँको भाइ पास्टर सामुएल राई र सालोम चर्चका सबै गुरुजन परिवार, दिदीबहिनीहरू अनि मण्डली विभिन्न मण्डलीबाट आउनुभएका सबै दाजुभाइहरूलाई प्रभु येशूको नाममा जय मसीह, जय मसीह। म यो सान्त्वनाको वचन तपाईँहरूको अगाडि राख्न चाहन्छु र धेरै लामो हामी गर्ने छैनौँ, किनभने सबैजना अघि नै हाम्रो पास्टर विक्रमले भनिसक्नु भएको छ, सायद धेरैजना थाक्नु भएको पनि होला। ल सुन्नु मात्रै होस् तपाईँहरूले। ल बाइबलमा लेखिएको छ, सुन्नु धेरै अनि बोल्नु चाहिँ थोरै। अनि कति अचम्म यो वचन हामी पढ्छौँ अनि याकुबले नै यो कुरो लेखेको छ, अनि सुन्नु धेरै अनि बोल्नु थोरै। त्यसै कारणले परमेश्वरले कान पनि दुईटा बनाउनु भयो, मुख पनि एउटा बनाउनु भयो। यस कारणले आज सायद म दुईटा मुख गरेर बोलिराखेको होला कताचोटि है, कति। त्यस कारणले तपाईँले मनन गर्नुहुनेछ र म तपाईँहरूको अगाडि कति पनि ढिलो नगरिकन वचन पढ्दछु। र यो वचन धेरैचोटि बाँडिराखेको वचन हो र यो वचन पढिसकेपछि हाम्रो प्रातः स्मरणीय हाम्रो पास्टर भाइ प्रितम राईले मन पराउनु भएको कुनै गीत भजन गुनगुनाको छोरीले, छोराले अथवा उहाँको भाइ हुनुहुन्छ, उहाँले सुन्नुभएको छ भने त्यो गीत गाउन सक्छौँ। केही थाहा छ छोरी नम्रता, बाबाले कुनै गीत घर बस्दाखेरि आज हामी त्यो गीतहरू गाउनु एकदमै सान्दर्भिक हुन्छ मेरो विचारमा है त। त्यस कारणले तयारी गर्नुहोस् है, म यो वचन पाठ गर्छु। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन। जसरी हामीले माटाको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गीय रूप पनि धारण गर्नेछौँ। पहिलो मानिस पृथ्वीबाटको माटोको हो, दोस्रो मानिस स्वर्गबाटको हो। जस्तै माटोको मानिस त्यस्तै ती माटोका मानिसहरू पनि, जस्तै स्वर्गीय मानिस त्यस्तै ती स्वर्गीय मानिसहरू पनि। वचन पढाइ सुनाइमा आशीर्वाद दिउन्। हामी छोटो अगुवाईको लागि प्रार्थना गरौँ है। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज सालोम चर्चको भवनभित्र हामी जतिजना जम्मा भएको छौँ, यहाँ हामी उपस्थित हुनुको कारणले चाहिँ हाम्रा भाइ पास्टर भाइको छोरी नम्रता अनि छोरा निवेदन, उहाँका प्रिय भाइ सामेल, उहाँको परिवारमा ख्रीष्टको शान्ति आनन्द यो उपस्थितिले शोकलाई शक्तिमा बदल्न प्रेरणा मिल्न सकोस् अनि उत्साह मिल्न सकोस्, साहस मिल्न सकोस्। यही खातिर हामी यो सान्तवना सेवामा छौँ। प्रार्थना बिन्ती सुन्नु चढाउँछौँ येशू प्रभुको नाउँबाट, आमेन। ल, अघि मैले निवेदन गरेको थिएँ, कुनै गीत छ होला बाबाले मन पराउनु भएको, ले मन पराउनुको भजन, अनि कसैले भन्छ यो भजन चाहिँ उहाँलाई समर्पण गर्नु, डेडिकेट गर्नु, हामी त्यो कता सन्दर्भिक होला नहोला, तर पनि उहाँले मन पराएको भजन हामी गाउँ हुन्छ। ल, क्वायरले अगाडि अगुवाई गर्नुहोस् है। कति नम्बरको हो?
सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। पापको श्राप।
नयाँ रूप दिन रगत बगाउनुभयो। स्वर्गको ढोका खुलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। सबैलाई बुझाइदेऊ सबैलाई, गुन्जाइदेऊ एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, पाखा गुन्जाइदेऊ। छैन यहाँ अँधेरी रातमा, सब धरतीको आँगनमा, हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमल छैन मान्छे सब धरतीको आँगनमा। हरूले जीवन छ कलवरी पाखामा, के नै पो मान्छेको मन आफ्नै आँखामा। सबैलाई बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, पाखा गुन्जाइदेऊ मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, पाखा गुन्जाइदेऊ है।
धन्यवाद। म आज हाम्रो श्रद्धेय भाइ पास्टर प्रितम राईको बारेमा केही कुराहरू, मसँगको भेटघाटमा भएको कुराहरू, अब केही बताउनु हुने कुरा म बताउँछु। यो कुनै अप्ठ्यारो कुरा होइन। मैले भाइलाई तपाईँ पहिला नेपाल कहाँबाट इन्डिया जानुभएको भन्दा मलाई सोलुबाट गएको भन्नुभयो। अनि सोलुमा तपाईँको दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न भने त्यो पनि हुनुहुन्छ भन्नुभयो। अनि कति पुस्ता भयो भन्दा त्यस्तै दुई तिन पुस्ता मात्रै हो भाइ। यहाँ हाम्रो पास्टर भाइ सामेललाई थाहा छ। यो सोध्नुको नि मेरो कारणहरू थियो, म त्यो चाहिँ बताउँदिनँ है। ल यति नै मैले सोधेँ। अनि भारत चाहिँ गोरुबथान हो, गोरुबथानबाट अनि उहाँ जन्मनुभयो, प्रभुलाई पाउनुभयो। अनि अहिले हामीले वनपाखा गुन्जाइदेऊ भन्ने गीत पनि गायौँ। सायद त्यो गीतले पनि उहाँलाई नेपालमा आएर अनि वचनको सेवाकाई गर्ने अनि यो मिसनरी भएर नेपालमा आउने यो कुराहरू, यो प्रेरणा मिलेको हुनसक्छ। अघि हामीले अस्तिको दिन पनि सुन्यौँ, अनि प्रितम राईजीको प्रचारबाट सालोम चर्चको जन्म भएको भनेर त हामीले अस्ति बिहिबार पनि हामीले सुन्यौँ। अब पास्टर विक्रम कता हुनुहुन्छ? मैले ठिकै भन्दैछु? उता ल यो कुराहरू भनिरहेको छु। अब म यसो हेर्दाखेरि यो वनपाखा गुन्जाइदेऊ भन्ने गीत हामीले हाम्रो पास्टर प्रितम भाइले मन पराउनु भएको भजन यो गायौँ। सायद यो गीतसँग सालोम चर्चको पृष्ठभूमि, यसको सुरुवातका कुराहरूलाई पनि यसले प्रतिनिधित्व गरेको जस्तो लाग्दछ। यस कारणले यो उहाँ साँच्चै नै परमेश्वरको हृदय भएको व्यक्ति। अनि अरू कुरा पनि मैले भाइलाई अध्ययन गर्दा धेरै नम्र हुनुहुन्थ्यो। म चाहिँ धेरै गफ गर्ने मान्छे, अनि के के कुरा पनि गरिरहने मान्छे, अनि सबै मन पराउने मान्छे, तर भाइ चाहिँ सीमित, असाध्यै नम्र तरिकाले म कहाँ एक दुईचोटि मेरो घरमा आउनुभएको हो। र मैले नम्रता नानीलाई चाहिँ चिनेको थिइनँ, अनि निवेदनलाई चाहिँ मैले चिनेँ। एकचोटि मलाई सालोम चर्चको सानो घरमा सङ्गति गर्नु बोलाउनु भएको थियो, त्यहाँ आएको थिएँ। अनि निवेदनले असाध्यै राम्रो गिटार बजाएर अनि वर्सिप गरेको यति राम्रो लाग्यो। अनि प्रभुको निवेदन आफै प्रभुको नजिकमा पुगेपछि त नि होइन र, अनि क्वायरलाई परमेश्वरको नजिकमा पुर्याएको, अनि क्वायर परमेश्वरको नजिक पुग्छ भने कङ्ग्रिगेसन पनि परमेश्वरको नजिकमा गएर आराधना गर्छ। अनि परमेश्वरले मन पराउने कुरो चाहिँ आराधना हो। स्वर्गमा हामी गएर के गर्छौँ भनेर सोद्धा कतिले उत्तरै दिँदैन। स्वर्गमा गएर हामीले गर्ने नै परमेश्वरको आराधना हो। त्यहाँ त व्यापारहरू केही गर्नु पर्यो, के को आवश्यकतै छैन, होइन? के को व्यापार गर्नु हो कि कसो वीरेन्द्र सर? त्यहाँ त मास्टर काम गर्नु पाइँदैन नि स्वर्गमा त, होइन त? अनि पैसा कमाउनु केही पनि पर्दैन, खाँचै त छैन त्यहाँ, होइन र? अनि अब त्यहाँ भएको कुरा चाहिँ के हो भने हामीले बोल्ने कुरा चाहिँ त्यहाँ पनि एउटा कुरा रहस्य छ है। परमप्रभु परमेश्वर पवित्र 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 हुनुहुन्थ्यो, हुनुहुन्छ, आउनुहुनेछ, यसो भन्नु बाहेक फुर्सदै छैन। अहिले हामी अगुवाहरूलाई एउटा कुरा फुर्सद भइरहेछ, फागुन 21 गते यो कुरा फुर्सद निकालेर कुरा गर्छु, होइन त? सबैको जनजीवनमा फागुन 21 गते भइरहेको छ। यस कारणले यस्तै चाहिँ बङ्गलादेशमा पनि भयो होला, तर रिजल्ट पनि आयो, कति राम्रो भयो। त्यहाँको चुनावमा हिंसा भएन, शान्तिप्रिय तरिकाले भयो। म आज यो सान्तवना सेवामा समसामयिक कुरा पनि हाम्रो मनमा आइहाल्छ नि है। अनि फागुन 21 पनि हाम्रो त्यो बङ्गलादेशको जस्तै होस् भन्ने हामी प्रार्थना गर्नुपर्छ है। अब कुरो चाहिँ आजको सान्तवना सेवामा मैले के चाहिँ वचन बोल्दाखेरि हाम्रो छोरी नम्रतालाई अनि हाम्रो छोरा निवेदनलाई, उहाँको सर भाइ पास्टर भाइ सामेललाई अनि सालोम चर्चलाई कुन वचन बोल्दाखेरि सान्तवना मिल्छ होला, यो बारेमा मलाई अस्तिको दिन पास्टर विक्रमले यो जिम्मेवारी भन्नुभयो। अनि यसो त ल हुन्छ यस भने मैले। हाम्रो पास्टर प्रितम राईले जम्मा उमेर 64 वर्षको पाउनु भएको रहेछ यसो हेर्दा। अनि उहाँ 18 सालको रहेछ नेपाली सम्बन्ध हो, अस्ति लेखेको थिएँ। अनि उहाँको जन्म चाहिँ बिहिबारको दिन भएको रहेछ, अस्ति त्यो अलिकति मैले पढेको थिएँ, बिहिबारको दिनमा जन्म भएको। अनि उहाँको अन्तिम विदाई पनि बिहिबारकै दिन भयो। यसो हेर्दा उहाँ जन्मेकै बिहिबारको दिनै परमेश्वरको घरमा अनन्त शान्तिमा उठाइएको यो कस्तो हो। अनि प्रितम भाइलाई, हाम्रो पास्टर भाइलाई 64 वर्षको उमेर परमेश्वरले दिनुभयो। बाइबलमा एकजना मान्छेको वर्णन लेखिएको छ जसको आयुको बारेमा यति वर्षभन्दा लेखेकै छैन। सबैभन्दा छोटो आयु बाँच्ने मान्छे सुलेमानको दाजु है हो। अनि जसको दिन महिना केही पनि छैन, तर उसको बाबु दाउद हो। अनि दाउदले एउटा राम्रो मिठो कुरा गरेको पाउँछौँ त्यहाँनिर। जब सुलेमानको दाजु बिरामी हुन्छ अनि राजा दाउद शोकित हुन्छ, चिन्तित हुन्छ, उपवास बस्छ, एकदमै प्रार्थना गर्छ, एकदम छटपटाउँछ। राजा आफै आफ्नो छोरा राजकुमारको त्यो पीडा हेरेर अनि राजा त बेहाल हुन्छ भने उसको भारदारहरू, उसको कर्मचारीहरू बेहाल हुन्छ। जुन दिन चाहिँ सुलेमानको दाजुको मृत्यु हुन्छ त्यही दिन दाउद राजाले नुहाई धुवाई गरेर खानाको अर्डर गर्छ एकदमै। अनि भारदारहरू हेरिरहन्छ हाम्रो राजा के भएको होला। छोरा जिउँदो भइन्जेलसम्म दुखित शोकित हुनुभयो, मरेपछि चाहिँ नुहाई धुवाई गरेर खाना ल्याउनु भन्छ। अनि एकदमै अझ राजकुमारको मृत्यु भए त राजा त झन् बेहाल हुनुपर्ने, त्यस्तो त हुँदैन। हेर्नुहोस् है, एकदमै कष्ट पीडामा त छैन त राजा त, यो के गरेको होला भनेपछि जानकारी हुन्छ। नभए दाउद राजाले एउटा मिठो कुरा गरेको छ, अब म शोकित गरेर दुखित भएर मेरो छोरा फर्केर आउँदैन, मेरो छोरा फर्केर आउँदैन, बरु म चाहिँ छोरा भएकोमा जान्छु। आज हाम्रो पास्टर प्रितम भाइकोमा हामी एक दिन जान्छौँ। आमेन भन्नुहोस् न हौ तपाईँहरूले, होइन? प्रितम भाइ भौतिक शरीरमा आउने केही पनि काम छैन यहाँ, उहाँले परमेश्वरको महिमामा उहाँ प्रभुले उठाएर लानु भएको छ। यस कारणले उहाँ फर्केर आउने होइन, तर हामी चाहिँ प्रितम भाइकोमा जान्छौँ भेट्नमा। अनि भेट्नु पनि बडो रमाइलो कुरा छ, हामीभन्दा अगाडि परमेश्वरको घरमा भाइ जानुभयो। यसै कारणले यो एउटा बडो म एउटा रहस्यको कुरा भन्दछु। अनि यो रहस्य चाहिँ के हो भन्दाखेरि हामी सबैको परिवर्तन हुनेछ। जिउँदो प्रभुको आगमनमा जो जो जिउँदो छ परिवर्तन हुन्छ, अनि जो प्रभुमा सुतेको छ हामीभन्दा अगाडि अनि प्रभुको घरमा, अनि हामी चाहिँ येशू प्रभुको आगमनमा जो जो जीवित छ बादलको सहर, बादलमा भेट्न जानेछौँ। एकचोटि आमेन भनिदिनुहोस् न तपाईँहरूले। तपाईँहरूले आमेन भन्नुभयो भने मलाई बोल्नु अलिक जाँगरै आउँदैन, हेर्नुहोस् है कुरा त, कुरो त्यो हो। यस कारणले हामी अब बादलमा येशू प्रभुलाई भेट्न जान्छौँ। के यो एउटा रहस्यको कुरा होइन र यो?
अनि अर्को रहस्यको कुरा चाहिँ के हो भन्दाखेरि मासु र रगत स्वर्गको राज्यको हकदार हुँदैन। यो रगत र मासुको शरीर चाहिँ माटोको हकदार, माटोमा, तर आत्मा चाहिँ परमेश्वरको हकदार। यस कारणले हाम्रो भाइलाई परमेश्वरले त्यो पार्थिव शरीर माटोमा हामीले दफन गरेको छौँ।
आमेन।
त्यो पनि यस अर्थमा एक दिन त्यो माटोले पनि प्रितम पास्टर भाइको त्यो शरीरलाई परमेश्वरको राज्यमा फिर्ता दिनुहुन्छ। अनि कस्तो महिमित शरीरमा, वर्णन गर्न नसकिने शरीरमा फिर्ता दिनुहुन्छ। यस कारणले हामी पनि कोही पनि चिन्तित शोकित हुनु हुँदैन। पीडाहरू हुन्छ तर पनि हामी कोही पनि दुख्न। म छोरी नम्रतालाई, छोरा निवेदनलाई, उहाँको प्रिय भाइ पास्टर सामेललाई हामी यति बेला अस्ति मैले छोरा निवेदनको कुरा सुने, बाबुले कसरी प्रभुमा हुर्काएको अनि परमेश्वरको प्रेम बुझाएको, सङ्कष्टमा पनि धैर्यता धारण गर्न सक्ने, सम्हाल्न सक्ने त्यो परिपक्वतामा, म्याचुरिटीमा नानीहरूलाई हुर्काएको, वर्सिपमा अगाडि बढाएको, यो कुराहरू एकदमै भाइबाट र एक प्रकारले छोराछोरीले पाएको यो एक प्रकारको एउटा इन्सपायर, एकदमै उत्साह हुने कुरा हामीले हेरिराखेको थियौँ। अब धेरै लामो कुरा नगरौँ। अब म अर्को ठाउँबाट एउटा वचन गर्छु, दुई ठाउँबाट है, एक ठाउँबाट यो बोलेँ। अब म दोस्रो तिमोथी, अस्ति पनि हाम्रो पास्टर विक्रम भाइले छोइसक्नु भएको छ। अनि यहाँनिर म एउटा कुरा चाहिँ भन्न मन लाग्यो। यहाँ यसरी लेखिएको छ, मैले उत्तम लडन्त लडेको छु, मैले दौड सिद्ध्याएको छु, विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। प्रितम राईको लागि मात्रै होइन, जो धार्मिक न्यायाधीश प्रभुले त्यस दिन मलाई र मलाई मात्र होइन तर उहाँको आगमन प्रिय मान्यहरू समेतलाई दिनुहुनेछ। अनि यो चाहिँ सालोम चर्चलाई उहाँले तयारी गर्नुभएको, यो एकदमै प्रभुलाई धन्यवाद दिनुपर्ने। प्रितम भाइलाई प्रभुले अनि नेपालमा गएर वचन बोल्ने त्यो एक प्रकारको बोलावट दिनुभयो, त्यो कलिङ भयो। अनि यहाँ देवी गाउँमा आउनुभयो। अनि यसै कारणले उहाँसँग हाम्रो पनि भेट्ने कारणहरू भयो, हामीहरू यसरी थियौँ। यस कारणले प्रितम भाइले गरेको सेवकाई उत्तम लडाइँ, यो आत्मिक लडाइँ, यो बाहिरी लडाइँ होइन, यो एकदम उत्तम लडाइँ जो परमेश्वरले असाध्यै उहाँलाई इज्जत गर्नुभएको छ, इज्जत गर्नुभएको छ। यस्तो उत्तम लडाइँ सबैले लड्दैन। यस कारणले भाइलाई 64 वर्षको आयु परमेश्वरले दिनुभयो। यो 64 वर्षको आयुमा उहाँले गर्नुभएको यो लडाइँ आज सालोम चर्चको स्थापनाको कुराहरू हामी हेर्दछौँ। आमेन भन्नुहोस् न हौ। तपाईँहरूले मैले आमेन माग्नु पर्दैन होला, तपाईँहरूले पनि भन्नु पऱ्यो नि। यस कारणले अब सायद तपाईँले आमेन भन्नुभयो भने म अब वचनको सेवकाई सक्न आँटेको छु है। ल ल ल, आमेन नभने पनि म वचनको सेवकाई सक्छु, किनभने सबैजनालाई लामो समय राख्नु मन छैन। अब एउटा वचन मलाई एकदमै पढ्नु मन लागेको कुरा भन्छु है। म धेरै ठाउँ मैले बोलेको छु, त्यो चाहिँ अब यो अन्तिम हो। मैले दुई ठाउँ बोलिसकेँ, अब तेस्रो ठाउँबाट मैले बोल्दैछु है त। यो चाहिँ मत्तीको सुसमाचार 17 अध्याय, हाम्रो गुरुजनलाई थाहा भइसक्यो। यहाँबाट अघि नै मैले पहिलो कोरिन्थी 15 अध्यायको 51 पदमा हेर म एउटा यो रहस्यको कुरा भन्दछु भनेर पावलले पवित्र आत्माबाट प्रेरणा भएर यो वचन लेख्दछ। अनि यो रहस्य चाहिँ यही हो। यहाँ हेरौँ है ल, पहिलो मत्तीको सुसमाचार 17 अध्यायको अनि 1 देखि 5 पदसम्म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, यो 6 दिनपछि भन्ने चाहिँ अगाडिबाट हामीले हेर्नुपर्छ। म त्यसमा अनुमान लिँदिनँ कुन दिनदेखि 6 दिन भएको हो। यो एउटा बडो यो मत्तीले यो लेख्दाखेरि चाहिँ बडो एउटा रहस्यको कुरा छ, 6 दिन। तर अगाडिको मात्रै हेरौँ। 6 दिनपछि येशूले पत्रुस, याकुब र तिनको भाइ यूहन्नालाई आफ्नो साथमा लिनुभयो र एउटा अल्गो डाँडामा एकान्तमा लैजानुभयो। अनि तिनीहरूका सामने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैँ चम्क्यो औ उहाँको वस्त्र ज्योति झैँ सेतो भयो औ मोशा र एलिया उहाँसित बातचित गर्दै गरेको देखा परे। अनि पत्रुसले येशूलाई भने, हे प्रभु, हामीहरूलाई यहीँ बस्नु असल छ। तपाईँको इच्छा भए म यहाँ तीनवटा डेरा बनाउने छु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। तिनी बोल्दै नै थिए, चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा यसो भन्ने बाणी आयो, आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जसमा म प्रसन्न छु, अनि तिमीहरूले उनको कुरा सुन। वचन पढाइ सुनाइमा आशीर्वाद हुन्। भएको कुरो कति रमाइलो छ यहाँनिर। प्रभु येशूको 12जना चेलाहरू, तर 12जना चेलाहरूमा 3जना चेला चाहिँ प्रभुको नजिकमा थिए। अनि त्यो 3जना मध्येमा पनि सबैभन्दा नजिक चाहिँ अर्को यूहन्ना हुनुभएको, जो चाहिँ छातीमा टाँसिएको छ भन्छ नि। अनि त्यस कारणले प्रभुको प्रेम सबभन्दा धेरै बुझ्ने मानिस यूहन्ना। यो प्रेमको सन्देश यूहन्नाले जति लेखेको छ नि त, यस कारणले हामीले यहाँ भन्ने कुरा चाहिँ जब महिमाको डाँडामा प्रभुसँग जानुभयो अनि येशूको रूप परिवर्तन भयो। अनि यहाँ एउटा कुरा भन्नुकै हाँस्नु पनि हुन्छ कोही बेला है त। पर्सु गुरुङ त्यहाँ भए के भन्थ्यो होला है भनेर हेर्नुहोस् त, यहाँ पत्रुसले के भन्दैछ, एउटा तपाईँको निम्ति डेरा, एउटा मोसाको निम्ति, एउटा एलियाको निम्ति, एउटा चाहिँ मेरो निम्ति। मान्छे भने त्यसो भन्दैन थियो र पत्रुसले त त्यसो भनेन त, होइन त। यहाँ त एउटा तपाईँको निम्ति, एउटा मोसाको निम्ति, एउटा एलियाको निम्ति। कस्तो अचम्म लाग्दो कुरा छ यहाँनिर। यहाँ मान्छेहरूले त आफ्नो निम्ति हेर्छ त, यहाँ त पत्रुसले त यसो भन्दै भन्दैन यहाँ त। ल अचम्म लाग्दो कुरा छ त यहाँ। एक त पत्रुसमा यहाँ स्वार्थ केही पनि देख्दैन यहाँ, तर यो कुरालाई आफ्नो ठाउँमा छ। यो तहसिलको कुराहरू सबैभन्दा अचम्मको कुरा चाहिँ एलियाभन्दा मोसा 1000 वर्ष अगाडि अनुमान है, अझै पत्रुसभन्दा एलिया हजार हजार वर्ष अगाडि प्रभुले उठाएका मानिस। अनि नयाँ करारमा आएर पत्रुसले मोसालाई पनि चिन्छ अनि एलियालाई पनि चिन्छ। स्वर्गमा हामीहरू प्रितम भाइलाई हामी चिन्छौँ। सबैले भन्नुहोस् न, स्वर्गमा भन्नुहोस् न, स्वर्गमा परमेश्वरको महिमामा प्रभुको दास पास्टर प्रितमलाई हामी चिन्छौँ। जसरी पत्रुसले मोसालाई चिन्यो, एलियालाई चिन्यो भने हामी पनि प्रितम भाइलाई चिन्छौँ। त्यस कारणले छोरी नम्रता, छोरा निवेदन अनि पास्टर भाइ सामेल, हामी कोही पनि दुखित शोकित हुनुहुँदैन। उहाँको परिवार मात्रै होइन, भोलि मेरै परिवारमा, तपाईँको परिवारमा पनि हाम्रो परिवारको सदस्यहरू हामीबाट छुटेर भौतिक शरीरमा बिछोड हुन सक्छ। त्यति बेला हामी रोदन क्रन्दन गर्ने होइन, किनभने हामी स्वर्गमा भेट्छौँ। जसरी पत्रुसले मोसालाई चिन्दैछ, एलियालाई चिन्दैछ। अनि यो डेरा बनाउने कुरा चाहिँ यो पत्रुसको असाध्यै शारीरिक कुरा हो। प्रभुले यास भन्नुभयो, भन्नुहोस् त, हुन्छ भन्नुभयो प्रभुले? त्यो डेरा कामै त लाग्दैन नि त्यहाँनिर। अनि पत्रुस चाहिँ यहाँ शरीरमा बोल्दैछ, तर प्रभुले कति अचम्मताले चुप भन्नु भएन त्यहाँ। पत्रुसले जानेकै कुरो त्यति हो, उसले बुझेको कुरो त्यति हो। प्रभुले त्यो डेरा बनाउने अनुमति नै दिनु भएन। के गर्नु त्यो डेरा, होइन त? यस कारणले परमेश्वरको महिमामा हामीले पत्रुसले मोसालाई चिन्यो, एलियालाई चिन्यो, अनि आज हामी पनि हाम्रो प्रिय भाइ प्रितमलाई चिन्छौँ। आजको सान्तवना सेवामा म यही वचन छोड्दै सबैजनालाई यो वचनबाट सान्त्वना मिल्न सको। र अन्तमा यहाँ 6 पदमा चाहिँ प्रितमले एउटा राम्रो काम गरेको छ। जसरी बाणी आयो येशूको वचन सुन, अनि प्रितम राईले पनि प्रभुको वचन सुन्नुभयो, नेपालमा आउनुभयो। आज हामी पनि परमेश्वरको वचन सुन्छौँ। आज हामी यो ठाउँमा छौँ, परमेश्वरको वचनबाट आशिष मिलेको हुन्। धन्यवाद।